के यो संसारमा गरिबी हुनु पाप हो, अपराध हो? भगवानको लीला पनि अपरम्पार छ। भगवानले जब मानव जातिको भाग्य लेख्नुभयो त्यतिखेर केही मान्छेको भाग्यमा भगवानको पेन एकदम राम्रोसँग काम गर्यो र केही मान्छेको भाग्य र तकदिर लेख्ने बेलामा भगवानसँग जुन पेन थियो नि तकदिर लेख्ने, भाग्य लेख्ने, सायद त्यो पेनको इङ्कै सकिसकेको थियो र गरिब बनाएर पठाइदिनु भयो। राम्रो कुरा छ, केही जला मजदुरी गरेर आफ्नो घर, फ्यामिली, परिवार, आफ्नो पेट पालेर घर चलाउँछ, केही जला मजदुरी गरेर घर परिवार चलाउँछ र केही मान्छेलाई यति राम्रो भाग्य र तकदिर लेखेर पठाइदिनु भयो, त्यो मान्छे घर, गाडी, बङ्गला, पैसै पैसा ओछ्याएर सुतिरहेका छन् भने केही मान्छे पैसा नभएर बाटोमा लटपटेर छटपटिएर मरिरहेका छन्। भगवानसँग मेरो एउटा प्रश्न छ, गरिबी बनाएर पठाइदिनु भयो त्यो पनि एकदम राम्रो कुरा छ, तर अपाङ्ग भएर किन पठाइदिनु भयो? अपाङ्ग बनाएर किन पठाइदिनु भयो? कसैको आँखा छैन, कोही कानले सुन्दैन, कसैको हातै काम गर्दैन, कसैको खुट्टै काम गर्दैन, यस्तो मान्छेलाई किन जन्म दिएर पठाइदिनु भएको भगवान? आज कुरा गर्छु मैले काठमाडौँको सुकुम्बासी बस्तीमा एकजना सर्लाहीको हाम्रो दाजु हुनुहुन्छ। उहाँ केवल 5-6 महिनादेखि त्यहाँ बस्दै आउनु भएको छ र त्यहाँ सुकुम्बासी भन्दा हुकुमबासीहरू बढिरहेछन्। सार्वजनिक ठाउँमा घर टहरा बनाएर हजारौं होइन हजार, 50,000, 1 लाखसम्म पैसा भाडा उठाएर बसिरहेका छन् टहरामा। किनभने गरिब दुखी अपाङ्ग मान्छे यदि कुनै ढलान भएको घरमा, राम्रो घरमा गएर भाडामा बस्छन् भने उनीहरूको भाडा 15,000 देखि 20,000 छन् र त्यहाँ टहरोमा बस्दाखेरि जम्मा 4,000 5,000 रुपैयाँ भाडा तिरेर बस्छन्। त्यो गरिबीले के गर्छ? अपाङ्ग कहाँ जान्छ काम गर्नलाई? जाँदैन। यो सर्लाहीको दाजुले बडो गम्भीर प्रश्न भन्नुभएको छ साथीहरूलाई। केही पत्रकार साथीहरूले अपाङ्ग भएका सर्लाहीका मान्छेसँग केही कुराहरू सोध्नु भएको छ। कति दिन बस्नुभयो, तपाईसँग भाडा कति लियो, त्यहाँको टहराहरू कतिमा किनबेच हुन्छन् भन्ने जस्ता कुराहरू गर्नुभएको छ। म हुकुमवासीहरूसँग केही सोध्न चाहन्छु, तपाईहरूलाई अलिकति पनि लाज लागेन, शरम लागेन? तपाईमा मानवता भनेको चिजै थिएन? यस्तो अपाङ्ग जस्तो मान्छेलाई त हामीले सहयोग गर्छौँ, दुई चार पैसा दिएर, लुगा पैसा दिएर, खानपिन दिएर हामी सहयोग गर्छौँ। तर यस्ता व्यक्तिसँग तपाई सरकारको जमिनमा सार्वजनिक ठाउँमा टहरा हालेर यस्तो 1000, 4000, 5000 रुपियाँ जुन असुल गरेर तपाई आफ्नो महल ठहराउनु भएको छ, अलिकति पनि लाज लागेन तपाईलाई? के तपाईकोमा अलिकति पनि मानवता थिएन? जिन्दगीमा स्वर्ग र नर्क यही संसारमा भोगेर जानुपर्छ। भगवानले तपाईको भाग्य राम्रो लेखिदियो, तपाई अमिर भए बनिसक्नुभयो र केही मान्छेको तकदिर भगवानले गरिब भनेर पठाइदियो। के अपराध हो यो? एउटा भनाइ छ नि, पाप धुरीबाट कराउँछ। तपाईहरूले जुन यो पाप गर्नुभएको छ नि, त्यही भएर बालेन शाह जस्तो योद्धालाई भगवानले जन्म दिएर पठाएका छन्। जाऊ तिमी जति पनि यो नेपालभरिमा अपराध गरेका छन् सबैलाई तिमी ठाउँको ठाउँ ठिक पार भनेर यस्तो बालेन शाह जस्तो योद्धालाई जन्म दिएर पठाएका छन्। हो रहेछ, पाप धुरीबाट कराउँछ भन्ने कुरो आज देखियो, सुनियो, यो आँखाले हेरियो पनि, पाप धुरीबाट कराउने रहेछ। सुकुम्बासीहरूलाई त बालेन शाहले ठाउँको ठाउँ सबै कुराको व्यवस्थापन गरिदिन्छ, तर हुकुमबासी भएर जुन लाखौं रुपैयाँ भाडा असुल गर्नुभएको छ, तपाईहरूलाई के लाग्छ कि बालेन शाहले छोडिदिन्छ? छोड्दैन। तपाईहरू जस्तो अपराधी र तपाईहरू जस्तो हुकुमबासी पतालमा होस् या आकाशमा छोड्दैन बालेन शाहले। सुन्नमा आएको छ बालेन शाहले सबै हुकुमबासीको सम्पत्ति छानबिन गर्छन्, गर्नु पनि पर्छ। र जति लुटेका रहेछन् ओरिजिनल सुकुम्बासीसँग त्यो सबैको सम्पत्ति सरकारलाई बुझाउनु पर्छ। सरकारलाई पनि बुझाउनु पर्दैन। जति हुकुमवासीहरूले सुकुम्बासीको पैसा अगोटेका छन् नि, त्यो सबैको सम्पत्ति छानबिन गरेर त्यही ओरिजिनल सुकुम्बासीको घर टहरा बनाएर दिन्छन् बालेन सरकारले। सबैको सम्पत्ति छानबिन हुन्छ। यतिका दिनसम्म कसले कति कहाँनिर कति लुटपाट गरेको छ सबैको सम्पत्ति छानबिन हुन्छ। एकजनालाई पनि बालेन शाहले छोड्दैन। सबैभन्दा पहिला त म साथीहरूलाई के देखाउन चाहन्छु भने यो एकैछिन भिडियो क्लिप्स हेर्नुहोस् र बाँकी कुरा तपाईँहरू आफै बुझ्नुहुनेछ। एकैछिन हेर्नुहोस् यो सानो भिडियो क्लिप्स।
सुकुम्बासी बस्तीबाट यसरी व्हिल चेयरमै निस्किँदैछन्। कति समयदेखि बस्दै हुनुहुन्थ्यो सर यहाँ?
म यहाँ 6 महिना भयो सर, 6 महिना।
अहिले कहाँ हिँड्नुभयो त अब?
अब घर जानु लाग्यो सर।
कहाँ छ घर?
घर त हाम्रो सर्लाही हो।
सर्लाही नै हिँड्नुभयो?
अब तपाईँ खासमा यहाँ चाहिँ बसोबास गरिरहनु भएको थियो, तर आफ्नै घर थियो कि भाडामा बस्नुहुन्थ्यो?
म भाडामा बसेको थिएँ 4000को महिनामा सर।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
ए, मेयरको घरमा? यो बस्तीको मेयर?
यहाँ वडा, यहाँ बस्तीको मेयरमा उसैले 4000।
के नाम हो त्यो मेयरको?
उसको नाम चाहिँ चिन्नै सकेन, तर देख्यो भने चिन्छु सर।
उसको
नाम चाहिँ भन्दैन उसले?
नाम उसको त्यही दुईवटा थियो।
कतिवटा टहरा थियो यहाँ उसको? दुईटा टहरा थियो, हरेक टहरा चाहिँ भाडामा लगाउँथ्यो।
अनि ऊ कहिले भाग्यो?
ऊ अस्ति नै आज 2 दिन भयो, 2 दिन होला हिँडेको।
तपाईँहरू जस्ता व्यक्तिहरूलाई भाडामा लगाएर पैसा खाने, बाहिर बस्ने अनि सरकारलाई धम्क्याउने।
सर अब भाडा नदिएपछि सामानै मेरो कतिचोटि फालिदियो, अनि यहाँ यत्रो पैसा भएर लगाएको, अनि दिनैपर्छ भनेर मेरो कतिचोटि बिजोग पार्दै नि सर। बल्सीघाटमा पनि बसेको थियो, त्यहाँ पनि के भन्छ त्यहाँको वडा 10 दिपक होइन, उहाँले पनि मलाई गाह्रो गरेको थियो। उहाँ
ए, बस्तीमा वडा अध्यक्ष, मेयर सबै हुन्छन्?
त्यही बनाएको, त्यहीँ वडा 10 त्यो उताको वडा 10ले म चिन्छु, दिपक हो।
हो, अलग्गै साम्राज्य रहेछ नि यहाँ त। तपाईँ कहाँ जाँदै हुनुहुन्छ अब?
अब त्यहीँ म उता हाम्रो साथीहरू छ त्यहीँ जान्छु।
यहाँभित्र बस्दाको चाहिँ तपाईँको अनुभव सुनाइदिनु न हामीलाई, के के हुन्थ्यो यहाँभित्र?
कहाँ हुनुहुन्छ साथीहरू? हजुर, यहाँ त धेरै नै हुन्थ्यो, किनबेच यताउति दुनियाँ दिमाना होइन सर, त्यो त सबै हुन्थ्यो होइन, तर
यो टहरै किनबेच हुन्थ्यो कि भाडामा मात्रै लाउँथे यिनीहरूले?
टहरै बेचिदिन्थ्यो नि।
ओहो।
कतिसम्म बेचेको थाहा छ तपाईँलाई?
हामीलाई सर त्यो बेचेको चाहिँ थाहा छ, तर कतिमा बेचेको त्यो चाहिँ थाहा छैन।
त्यो चाहिँ थाहा छैन।
थाहा छैन। यो त ठिक छ नि सर, मेरो त एकदम राइट हो। किन हामी सुकुम्बासी भने कि हामी।
यस्ता अपाङ्ग व्यक्तिसँग पैसा उठाउँदाखेरि, पैसा हातमा थाम्दाखेरि अलिकति पनि हात कामिएन। यस्ता अपाङ्ग जस्ता मान्छेलाई त हाम्रो नेपालमा मात्रै होइन, संसारभरि यस्ता अपाङ्ग व्यक्तिलाई सहयोग दिने गर्छन्। तर तपाई जस्तो अपराधी यस्ता मान्छेसँग पनि 4000 5000 रुपियाँ महिनाको असुल गरेका छन्। त्यो पैसा समयमा नदिए पनि घरको सबै सामान फालिदिन्थ्यो। सुन्नुभयो नि साथीहरू, के भन्नुहुन्छ यस्ता अपराधीहरूलाई?